हेलो, नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा। आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौँ र आजको प्रश्न रहेको छ, आन्तरिक राजस्व विभागको परिचय दिँदै विभागका प्रमुख कार्यहरू उल्लेख गर्नुहोस्। यो इन्फर्मेसन हामीले गोरखापत्रबाट लिएको हो। गोरखापत्रमा प्रत्येक बुधबार लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत र विषयगत प्रश्न उत्तर राखिदिने गर्दछ। त्यही इन्फर्मेसनलाई लिएर आएका छौँ। अवश्य ढिलो नगरी आजको यो भिडियो सुरु गरौँ। आन्तरिक राजस्व विभाग नेपाल सरकारको अर्थ मन्त्रालय अन्तर्गत रहेको महत्त्वपूर्ण विभाग हो। नेपालको आन्तरिक कर प्रशासनको विकासक्रमको सिलसिलामा राजस्व प्रशासन सम्बन्धी विभिन्न नाममा स्थापित निकायहरू एकीकृत भई आन्तरिक राजस्व विभागको सांगठनिक संरचना तयार भएको हो। नेपाल सरकारको कुल राजस्वमध्ये करिब आधा हिस्सा यस विभागबाट सङ्कलन हुने गरेको छ। यस विभाग अन्तर्गत एउटा ठूलो करदाता कार्यालय, एक मध्य स्तरीय करदाता कार्यालय, 46वटा आन्तरिक राजस्व कार्यालय र 36वटा करदाता सेवा कार्यालयहरू गरी कुल 84वटा कार्यालयबाट आन्तरिक राजस्व प्रशासन हुँदै आएकोमा राजस्व सङ्कलन लागत घटाउन र डिजिटल पूर्वाधार विकास गरी करदाता सेवालाई विद्युतीय माध्यममा आधारित बनाउँदै लैजान करदाता सेवा कार्यालयहरू खारेज गरी ती कार्यालयहरूबाट सम्पादन हुँदै आएको काम कारबाहीहरू स्थानीय तहहरू मार्फत गर्ने प्रक्रिया अगाडि बढेको छ। यस विभागको प्रमुखको रूपमा महानिर्देशक रहने व्यवस्था रहेको छ। यस्तै गरी अब हेरौँ आन्तरिक राजस्व विभागका प्रमुख कार्यहरू। करदाता सेवा सम्बन्धी कार्य, करदाता शिक्षा र कर साक्षरता अभिवृद्धि, कर निर्धारण र कर सङ्कलन, कानुन बमोजिम कर फिर्ता सम्बन्धी कार्य, कर परीक्षण तथा कर अनुसन्धान सम्बन्धी कार्य, कर कानुन पालना सम्बन्धमा अनुगमन तथा मूल्याङ्कन सम्बन्धी कार्य, यस्तै गरी कर नीति परिमार्जन तथा नयाँ नीति तर्जुमा गर्न पृष्ठपोषण उपलब्ध गराउने कार्य, कर कानुनको कार्यान्वयन र व्याख्या गर्ने कार्य, कानुनी राय र पुनरावलोकन सम्बन्धी गरिने कार्य, प्रशासनिक पुनरावलोकन सम्बन्धी कार्य, यस्तै गरी अन्तर्राष्ट्रिय कर सम्बन्धी कार्य, सहज सेवा प्रवाह तथा वित्तीय सूचना अभिलेखका लागि सूचना प्रविधिको विकास एवं प्रयोग र संस्थागत क्षमता विकास सम्बन्धी कार्य, आर्थिक तथा सामान्य प्रशासन सम्बन्धी कार्यहरू। यी सम्पूर्ण कार्यहरूलाई हामीले आन्तरिक राजस्व विभागका प्रमुख कार्यहरूका रूपमा हेऱ्यौँ। यस्तै गरी अन्त्यमा नेपालमा आन्तरिक राजस्व प्रशासन सम्बन्धी कार्य गर्न आन्तरिक राजस्व विभागको स्थापना भएको हो। नेपालमा आन्तरिक राजस्वका स्रोत मार्फत कर राजस्व परिचालनमा यस विभागको अग्रणी भूमिका रहिआएको छ। अधिकार र स्रोत साधनको विकेन्द्रीकरण, सूचना प्रविधिका माध्यमबाट डिजिटल सेवा विस्तार तथा कर सङ्कलन एवं कर अनुपालना लागत न्यूनीकरण गर्दै कार्य सम्पादन गर्न विभागले जोड दिँदै आएको छ। हवस् त, आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यो भिडियो युजफुल रहनेछ। Thank you for watching us.